म घरबाट भर्खरै हिँडेको थिएँ अनि आज लेकतिर जाँदैछु साथीहरू। एक्लै भन्दा पनि म र बुवा छौँ। किन भन्दाखेरि हाम्रा चाहिँ गाई गोरु चाहिँ अस्ति वैशाखतिर लगेका थिए लेकतिर, तर हिजो भागेर आएको छन् यता। तिनीहरूलाई फेरि लिएर जानुपर्छ हामी। आजभोलि चाहिँ यस्तो छ मौसम। आज चाहिँ पानी परेको छ। हिजो अस्ति घाम लागेर चाहिँ खरडी थियो असार मास, तर आजभोलि चाहिँ साथीहरू चाहिँ पानी आएको छ आज राति, त्यसैले बादल लागेको छ। म बाटोमा छु यतिखेर साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यो असारे झरी क्या दामी छ साथी, हेर्नुहोस् है साथीहरू। यो चाहिँ यस्तो छ अवस्था। हामी चाहिँ जान्छौँ लेकतिर। तपाईँ देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। अनि यो पिपलको रुख। अनि एउटा कुरा के छ भन्दा साथीहरू, राष्ट्रिय प्रसारण लाइनका लाइन पोल टाँगिएका छन्, यहाँ गाडिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ यता माथिसम्म छन्, देखिँदैन अहिले, तपाईँले देखाउनु छु माथिसम्म म पछि यो कुहिरो फाटेपछि देखाउँछु। चाहिँ झोलामा अलिकति छ धुलो पिठो के साथीहरू छ। अब चाहिँ हिँड्नु पर्ला बिस्तारै बिस्तारै। पछाडि आउँदैछन् तिनवटा गाई छन् कि साथीहरू, आउँदैछन्। म चाहिँ अब बिस्तारै हुन्छ है त। सेरो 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 के हाम्रो सेरो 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 सेरो। साथीहरू कलात्मक रूपमा हेर्नु साथीहरू, यी ढुङ्गाहरू हेर्नुहोस् साथी। यी नजिकै मन्दिर छ, सुना कमाईको मन्दिर छ। त्यहाँ हेर्नुहोस् यहाँ पिपलको रुख छ। अनि जो साथीहरू रमाइलो छ। साथीहरू यिनी हुन् भागेर आएका गाईहरू, तिनै गाई हुन्। उभा उभा हट। साथीहरू कुहिरोले पुरा ढाकिसक्यो त हौ साथीहरू, यता त कहीँ पनि देखिँदैन। यी ल हेर्नुहोस् त, कहीँ देखिँदैन क्या साथीहरू। हाय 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 हाय, कुहिरो लागिरहेछ, कुहिरो ढाकिसक्यो साथीहरू, ढाकिसक्यो। के मजा आयो यार, पुरा भिडियो बनाउँछु भनेर आएको त यहाँ पुरा छोपिदियो त साथीहरू, यति बेकारमा कि नि झ्याउँछ नि त साथीहरू। यी हेर्नुहोस् त यहाँनिर रोटी खाने रोटो। साथीहरू भोक लागिसकेको छ, के खाने साथीहरू? यी हाम्रो नास्ता रोटी ल्याएको थियो घरबाट, आँपको अचार, आँपको अचार, रोटी, मोबाइल, पानी, अनि हामी खाने। ल ए ल खा। पानी खानु।
मजा। अब हात कहाँ धुने साथीहरू, पानी छैन, त्यही भएर हेर्नुहोस् है ओसमा टक्कै फाइदा हुन्छ क्या साथीहरू हात धुने। ढल्की जाला बाली भैँसा। झोला चुट्टिएर पनि झ्याउ भयो त साथीहरू, बिचमै आएर हेर्नुहोस् त, यो क्या मजा आयो जस्तो झट त्यही बेकार भयो कि नि। र अब गरिन्छ जुगाड, जुगाड गरिन्छ जुगाड। साथीहरू यो चाहिँ रोटी, यी रोटी मैले खाइसकेँ, अब दुईवटा रोटी छ, बुवा खानुहुन्छ। यो चाहिँ बचेको चाहिँ रोटी मेरो बाछो आइरहेको छ, सानो बाछो, उसले खान्छ अरे होइन, उसलाई दिन्छु बाछोलाई रोटी है त, उसले खान्छ खाँदैन मैले दिएको, तपाईँ हेर्नु होला है त साथीहरू। ऊ त आउँदैछ क्या बाछो, ल आउँदैछ आउँदैछ साथीहरू। ल ल ल ल उभा ल ल ल ल ल ल ल खाँदैन क्या यो, पछि दियो। अब अलि नखाए पछि दिन्छु म, कम्तीमा यी साथीहरू। ए अहिले तल चर्न व्यस्त छ घाँस खानामा, खाएन होइन, रोटी यसमा छ, पछि माथि दिन्छु म। अहिले घाँस खानामा व्यस्त छ यी चलिरहेको छ अहिले। अहिले चाहिँ कुहिरो फाट्यो, अचार पानी हो बान्नु बान अचार यति छ, माथि लेखतिर खाने अरे सबै फाट्यो। हा हट हा यतिर चाहिँ हामी माथि पुगिसकेका छौँ, बाटोमै छौँ। अब टाइम धेरै बेसी साथीहरू, किनकि गोरु चाहिँ गाई हिँड्न सकेनन्, बिस्तारै हिँड्छन् गाई। अनि हामी पनि बिस्तारै आयौँ। अब लगभग हामी 10 बजे पुग्छौँ होला। के हुन्छ सल्लाह हेरौँ है त साथीहरू। यस्तै छ अवस्था। अहिले चाहिँ कोल्टी गाउँ देखिरहेको छैन, कुहिरोले पुचुक्कै ढाकेको छ साथीहरू। बिहानदेखि कुहिरो छ, हामीलाई चाहिँ पनि कुहिरो फाटेको छैन। यस्तो छ अवस्था, हेर्नुहोस् रोडको अवस्था यस्तो छ, अनि यस्तो छ अवस्था। तल्लीकोठी प्रवेशद्वार हामी यहाँ छौँ झमझम पारेर। हाम्रो घर चाहिँ यो हेर्नु साथीहरू, टाढा छ हाम्रो, अझै लगभग आधा घन्टा लाग्छ। हामी माथि जान्छौँ। तर बुवा खै के हो, यसरी लिन्छन् माछा 9 बजे नि। हट हट। अब साथीहरू यहाँनिर पानी खानुपर्छ है त। पानी पनि रहेछ, पहिला आउँदैन थियो, आजभोलि चाहिँ पानी आएको रहेछ। एकदम खुसी लाग्यो। अब पानी भर्ने हो, बुवाले पानी भर्नुहुन्छ, पानी खानु पर्यो। साथीहरू कस्तो टेन्सन आयो नि, एकछिन घाम लागिरहेछ नि क्या, पुरा कुहिरो ढाकिरहेछ। ल बुवाले गाई ल्याइदिनुहुन्छ। अब हामी उता त्यहाँ छोडेर गाईलाई त्यहाँ पर यो ट्याङ्की छ नि साथीहरू, उतापट्टि छोडेर हामी घर जान्छौँ। पछि आफै आउँछन् यिनीहरू घरमा है त साथीहरू। अब यस्तो हालत हामीले खाना खायौँ। तल आमाले घरबाटै अनि रोटी साग लिएर आउनुभएको थियो। हामीले खाना खाएर पनि हिँडिसकेका छौँ। अब आज घर के काम छ, केही काम छैन, खाना खाइसक्यो, अब गएर बस्ने हो टक्क पारेर। अनि यसो उता के कसो छ हेर्नु पर्ला होइन। घाम भएको पनि तर पछि चाँडै न टक्क निस्किनु पर्ला भन्ने लागिरहेको छ साथीहरू है। सायद यता तलिगुठी या भोलिना जान्छु होला, कोही बिरामी भएको हुनुपर्छ साथीहरू होइन। तपाईँलाई देखाउँछु साथीहरू, हेर्नुहोस् है एम्बुलेन्स है। यी हाम्रो चाहिँ पालिकाको हो, यो एम्बुलेन्स हो, एम्बुलेन्स आइरहेको साथीहरू है। साथीहरू यस्तो रमाइलो मौसममा छौँ हामी। तपाईँ देख्न सक्नुहुन्छ यहाँ म लेकतिर आएको थिएँ आज पनि। म अघिदेखि भनिरहेको छु तपाईँ साथी लेकतिर आएको छु र तपाईँको यो हरियाली देख्दा मन यस्तो आनन्द आइरहेको छ साथीहरू। हेर्नुहोस् साथीहरू, अहिले त पुरा कुहिरो फाटेर क्या रमाइलो भइरहेको छ साथीहरू। हेर्नुहोस् है तपाईँहरू, आहा हा कति आनन्द छ है साथी है। यी तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, हामी लेकतिर छौँ साथीहरू। बन्सुरो, हामी यसलाई बन्सुरो भन्छौँ, तपाईँकोतिर के भन्छन् थाहा छैन, तर चाहिँ यसलाई होइन अलि रातो भएपछि अनि यसलाई भाँचेर फाल्दा पाक्छ र यसै रुखमा पाक्छ यो, तर अति मिठो हुन्छ साथीहरू, यो साह्रै मिठो हुन्छ है बन्सुरो चाहिँ। यी आइया काँटा छ नि। यी केटाहरू अस्ति आइसकेका थिए लेखा, हामी चाहिँ आज अहिले आएँ म, केटाहरू अस्ति आइसकेका थिए।
हेलो हेलो गाइजहरू,
यी के छ लेखा तिर रमाइलो भइरह, खतरा रमाइलो हो।
रमाइलो भइरहेछ।
यहीँ बस्ने अब नजाने औल कहिले जाने?
पर्सि
पर्सि कहीसँग को जाने? म त आज गइहाल्ने त बेलुका हो,
जानलाई।
नजाने। बारी है साथीहरू, यो रायो रहेछ, मच्चा धनियाँ फुलिसकेको रहेछ। उ हेर्नुहोस् क्या रमाइलो छ, आहा आजको रमाइलो। यी लेकतिर यस्तो पो त बल्ल मजा आउँछ लेकतिर बस्नलाई साथीहरू है। म तल बाढी जान्छु पछि, बाढी जाने जस्तो छैन अवस्था, किनकि त्यहाँ पुरा सिमी ठुला भइसकेका छन्, लहरिसकेका छन्, त्यो भाँचिन्छन् नि, त्यो जाँदैन बाढी अब। साथीहरू कद्दु, हामी कद्दु भन्छौँ, तपाईँ फर्सी भन्नुहुन्छ होला होइन। हाम्रो चाहिँ यो पहिलो कद्दु फलेको छ। हामीले आज घर लग्छौँ त क्या खाने,
यहाँ पनि कद्दु छ माथि।
कहाँ छ? ए यसलाई बेलुका घर लगेर हामी घर यसको तरकारी खान्छौँ ट्याम ट्याम झ्यामझ्याम पारामा है त साथीहरू। ओके छ त। हाम्रो चाहिँ चटनी भइसक्यो, नुन पिनिसक्यो, उता रोटी हाल्दैछन् आमाले, रोटी खाएर टा बान्ने हो है त साथीहरू।